श्रावण महिनाभरि नै व्रत लिँदै हुनुहुन्छ अथवा चतुर्मासको व्रत तपाईले लिइरहनु भएको छ। अब फलहार हामीले कसरी गर्ने त मित्रवर्गहरू? फलहार के के को रूपमा लिइने गर्दछ र व्रतको विशेष नियम के रहेको छ र व्रतालुहरूले सकेसम्म के द्वारा अथवा केही खाएर हुन्छ या अथवा नखाएर हुन्छ, कसरी व्रत बस्दाखेरि विशेष गरेर हाम्रो जीवनहरूमा भगवानहरूको अनन्त कृपा अनि आशीर्वाद प्राप्ति हुने गर्दछ त, से सम्पूर्ण विषय अन्तिमसम्म बताउनेछु। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। सबैभन्दा सम्भव भएसम्म व्रत भनेको निराहार गर्नु, कुनै पनि आहार नगरेर बस्नु हो र आहार निराहार गर्न सकिँदैन भने जलाहार, जलले पानहरू गरेर बस्नु अत्यन्त राम्रो मानिने गर्दछ। त्यो पनि सकिएन भने फलाहार, फल ग्रहण गरेर व्रत बस्नु लाभकारी रहने गर्दछ अथवा सम्भव नभएसम्म। र त्योभन्दा पछि पनि भएन भने उपवासहरू बसेर व्रत बस्नु पनि विशेष गरेर शुभ मानिने गर्दछ अथवा राम्रो हुने गर्दछ। र त्यो पनि सकिएन भने तपाईले जुन कन्दमूलहरू जो जति रहेका छन् र साबुदानाहरू जो जति रहेका छन्, जसमा अन्नमा गणना गरिँदैन, फापरहरू जो रहेको छ, यस्ता चिजहरू गरेर पनि तपाईले ग्रहण गरेर पनि व्रतहरूलाई पूर्ण रूपमा सफल बनाउन सक्नुहुनेछ मित्रवर्गहरू। र साथसाथै तपाईले यदि शरीरले यदि धान्दैन, तपाई रोगी अशक्त हुनुहुन्छ, तर म पनि भगवानहरूको भक्ति गर्छु, सेवा गर्छु भनेर सोच्नु भएको छ भने तपाईले नुन नराखेको चिजहरू अथवा नुन पनि राख्नु पर्यो भने सेधा नमक भन्ने पाइन्छ, त्यो सेधा नमकले पनि यदि शुद्ध दहीसँग अथवा दुधसँग रोटीहरू ग्रहण गरेर पनि तपाईले व्रत बस्नु उत्तम मानिने गर्दछ। यसमा कुनै पनि प्रकारको दोषहरू लाग्दैन मित्रवर्गहरू। र तपाई पनि व्रत बस्दै हुनुहुन्छ भने यी कुरा यी।